सुदूरपश्चिम प्रदेशको गेटामा हुने भनिएको दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको विषय अहिले चर्चाको उत्कर्षमा छ र जनता सडकमा पनि छन्। यसलाई राजनीतिक लाभहानीको विषय बनाउने प्रयासहरू पनि छन्। हामी के अनुरोध गर्छौँ भने सङ्घीय सरकार पूर्ण रूपमा विश्वविद्यालय निर्माणप्रति प्रतिबद्ध छ, बजेटमा भएको त्रुटिलाई हटाउन प्रतिबद्ध छ र यसलाई सच्याएर विश्वविद्यालयलाई नै अगाडि बढाउनुको निमित्त निष्ठापूर्वक उभिएको छ। यो सरकारका प्रधानमन्त्री तिनै हुन् जसले इतिहासमा पहिलोपल्ट सुदूरपश्चिम विश्वविद्यालयको घोषणा गर्न पनि उहाँ नै प्रधानमन्त्री हुँदा भयो। दोधरा चाँदनीको बन्दरगाहको कुरा पनि उहाँहरूले नै अगाडि बढाउँदाखेरि भयो। उहाँको पहिलो मन्त्रीमण्डल कार्यकालमा महाकाली सेती लोकमार्गका कुरा पनि त्यो बेला नै अगाडि बढेका कुरा तपाईँहरू सबैलाई थाहा छ। अहिले भारत भ्रमणबाट फर्किँदा झुलाघाटमा वर्षौँदेखि त्यहाँका जनताको पुलको माग होस् अनि डडेलधुराको जोगबुढामा शीर्षमा पक्की पुलको वर्षौँदेखिको माग पनि उहाँले नै गएर भारतसँग सहमति गर्नुभएको छ। त्यसैले मेडिकल कलेज होइन, मेडिकल विश्वविद्यालय बनाउनुपर्छ भनेर राष्ट्रिय राजनीतिक सहमति निर्माण गर्ने कुरा र त्यो आधारमा मन्त्री परिषदबाट निर्णय गरेर त्यसको विधेयक तयारीको कुरा र नीति कार्यक्रमसम्म पनि त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउने कुरा यस सरकारले नै गरेको हो। त्यसैले यो सरकारलाई यसको विरुद्धमा उभिएको भनेर प्रचार गर्ने कुरा सत्य होइन। पहिले म निवेदन गर्न चाहन्छु, कुनै पनि गठबन्धन दलका पार्टीहरूको नेताहरूको युनिभर्सिटी बन्नुहुन्न भन्ने अडान छैन, सबैको बन्नुपर्छ भन्ने कुरा नै छ। र मैले अहिले धेरै चर्काउने साथीहरू जसले लाभ हानिको ढङ्गबाट यसलाई व्याख्या गर्दैछन् राजनीतिक लाभको विषय, म उहाँहरूलाई के भन्न चाहन्छु भने योभन्दा पहिले तपाईँहरूको नेतृत्व पनि सरकार बनेकै हो, तपाईँहरूले नै त्यो बेला विश्वविद्यालय घोषणा गरिदिया भए कसले रोकेका थियो भनेपछि आफ्नो पालामा हामीले सुदूरपश्चिमका लागि गरेको नमुना काम के हो त्यो कुरा उहाँहरूले देखाउने अवस्था हो कि होइन भन्ने राख्न चाहन्छु। आज नेपाल सरकारका परराष्ट्र मन्त्री र यो क्षेत्रका स्थापित नेता, सुदूरपश्चिमकै नेता एनबी साउदजीले पनि यो विषयमा बाहिर बोल्नुभएको छ। हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यूको पनि विज्ञप्ति आउँछ भनेको थिएँ मैले, भर्खरै विज्ञप्ति आइ पनि सकेको छ र त्यसमा पनि मैले बोलेकै भाषा अनुसार उहाँको विज्ञप्ति आएको तपाईँहरूले देख्नुभएको छ। त्यसैले यो विषयलाई जनतालाई दुःख दिने प्रकारका सङ्घर्षका कार्यक्रमबाट होइन, खबरदारीको रूपमा सरकारलाई हामीले ध्यानाकर्षणको रूपमा जाउँ। सरकार आफै सकारात्मक भएको स्थितिमा यस प्रकारका चर्का आन्दोलनहरूको धेरै औचित्य र उपादेयता छ भन्ने पनि मलाई लागिरहेको छैन। यो त हामीले फेरि निरन्तर ध्यानाकर्षण र खबरदारी गरेकै छौँ। हिजो मात्रै सदनमा माननीय अर्थमन्त्रीज्यूले पनि बजेट चाहिँ 1 अरबभन्दा बढी छुट्याएको, शिक्षा र स्वास्थ्यबाट आएको फरक फरक शीर्षकको कारणबाट समस्या पैदा भएको र शिक्षाको आधारमा गरिएको भए युनिभर्सिटी हुने र स्वास्थ्य मन्त्रालयकै योजना त्यहाँ लिपिबद्ध हुन पुग्दा त्यहाँ प्रतिष्ठान हुन पुगेको भन्ने कुरा बोल्न भएको छ। यो विषय सच्चिन्छ, सच्याइन्छ र विश्वविद्यालय बनी छाड्छ। हाम्रो पार्टी, हाम्रो गठबन्धन इमान्दारीपूर्वक, प्रतिबद्धतापूर्वक र सुदूरपश्चिमको जनताको भावना र चाहना र आकाङ्क्षालाई सम्बोधन गर्ने निष्ठापूर्वक यसमा लाग्ने कुराको यहाँलाई विश्वास दिलाउँछु। र अब हामी यो विषयलाई सकारात्मक निष्कर्षमा पुर्याएर जनताको उल्लासको, जनताको चाहनाको, भावनाको र जनताको अपेक्षाको एउटा जो सपनाहरू छन् ती कुनै पनि कुराको मर्ममा प्रहार नहुने गरी र जनतालाई अझै बढी उत्साहित, राज्यप्रति अझै बढी आशावादी बनाउने गरी सङ्घीय सरकारले काम गर्छ र प्रदेश सरकार, प्रदेश गठबन्धन र हाम्रो पार्टी त्यसमा निरन्तर खबरदारी गर्छ। धन्यवाद।